सफा गर्नुभएको छ, खोला एकदमै फोहोर थियो, सफा भएको छ आज चाहिँ।
जस राम्रै गरे जस्तो लाग्छ बालेनले, तर त्यही माथि पनि बालेनलाई आक्रमण गरेर।
उहाँ त ग्रेटै हो नि, उहाँको भिजन सही छ, राम्रो छ, एकदम मनपर्छ।
पहिलो प्रायोरिटीमा अहिले चाहिँ साना खोलामा चाहिँ बल्खुबाट सुरु गऱ्यौँ।
वास्तवमा बालेन शाहले गर्न खोजिरहेका के छन्? यो बल्खु खोला देख्न सक्नुहुन्छ, मनोहरा, विष्णुमती विभिन्न ठुल्ठुला खोलाहरूमा डोजर चलाइरहेका छन्।
एकदम खुसी, जय नेपाल यसको लागि, बालेनलाई जय नेपाल।
बालेनलाई जय नेपाल, किन जय नेपाल?
राम्रो कामलाई राम्रो ल्यायो भने त कति सफा भयो।
होइन, मेरो लागि त राम्रै छ, नराम्रो भन्न मिल्दैन।
जेस राम्रो भएको छ अहिले चाहिँ, बालेन सरले जेस राम्रो गर्दै आउनु भएको छ।
काठमाडौँ महानगरपालिका बालेन्द्र शाहले सकाउने योजना हो, सकाउँछ पनि यिनीहरूले, यो तानाशाह सरकार हो, सकाउन नै सक्छ। त्यसमा अब होसियार त बालेन्द्र शाह होसियारै हो।
होसियार हुनु पर्यो।
कतिपय निकायहरू त अझै पनि चाहिँ महानगरपालिकाले गर्न लागेको काममा चाहिँ त्यसलाई सहज बनाउने भन्दा पनि अवरोध गर्ने खालको निकायहरू पनि छन्।
भित्र डोजर हालिरहेको छ महानगरपालिकाले, माटोको ढिस्को फोरिरहेको छ, फोहोर सरसफाई गरिरहेको छ। यो देखिरहेको दृश्य बल्खु खोलाको हो। यस अगाडि हामीले मनोहरा खोलाको दृश्य देखाइरहेका छौँ र यही भिडियोमा पनि मनोहरा खोला लगायत विष्णुमती विभिन्न खोलाको देखाइरहेका छौँ।
महानगरमा एकदमै काम राम्रो भइरहेको छ होइन।
हजुर।
अब यसै गरी अगाडि बढ्न पाए त हुन्थ्यो। घरि के सुनिन्छ घरि के सुनिन्छ संसारमा, अब खै के हो के हो, बालेनलाई नै फाल्ला जस्तो भइसक्यो।
ढलहरूलाई चाहिँ अब कसरी शुद्धिकरण गर्ने भन्ने खालको चाहिँ अब अध्ययनको उसमा छौँ। अब सायद आगामी वर्षमा हामी त्यतातिर प्रवेश गर्छौँ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी मनोहरा खोलाबाट बल्खु खोलामा आएका छौँ, विष्णुमतीतर्फ पनि पुगिरहेका छौँ। यसरी देख्न सक्नुहुन्छ यो खोलो बर्खायाम र सँगसँगै गत असोजमा पनि उर्लिसकेपछि यो पुरै डुबान भएको थियो। पक्की घरदेखि सार्वजनिक कतिपय स्कुलहरू, यी क्षेत्रहरू डुबानग्रस्त भएको थियो। अहिले हेर्न सक्नुहुन्छ महानगरपालिकाले डोजर लगाइसकेपछि यो सफा पनि भएको छ, पानी बग्न पनि पाएको छ।
मेरो मानबहादुर तामाङ।
जसरी बाढीले आक्रान्त बनाएको ठाउँमा महानगरले डोजर चलाइरहेको छ नि।
डोजर यो चलाएको एकदम राम्रो गरे हो, वातावरण स्वच्छ बनाउनको लागि। काठमाडौँ महानगरपालिका 32 नम्बर वडा कोरिडोर हो यो।
हजुर,
यसमा चाहिँ म बाहिरको मान्छे भए नि, यहाँको स्थानीय पब्लिक नपरे नि, यसो मेरो हेर्ने नजर चाहिँ के चारैतिरबाट यो तानाशाह सरकार हो। यो तानाशाह सरकारले चाहिँ अहिले अलि बढी नै भाव हो कि जस्तो लाग्छ, यस्तो नहोस्।
गीता बुढाथोकी यहाँ लागेको 4-5 दिन भयो,
कहिले लाग्छ यहाँ डोजर? ए ठिकै हो यो काम।
राम्रो हो।
कतिको डुबाउँछ यहाँ बर्खामा?
यो सबै डुबेको हो, यो मन्दिर पनि डुबिया हो।
हजुर।
अनि यहाँनिर चाहिँ ऊ त्यो मोटरसाइकल माथिसम्म पुगेको थियो पानी, अनि त्यो घर पुरै डुबेको हो।
ओहो, मान्छेलाई जोखिम थियो त्यसो भए होइन?
एकदम डर थियो।
डोजर लगाउनु भयो।
4-5 दिन भयो।
ए पहिले मान्छे आएर पनि सफा गरे, पछि फेरि डोजर पनि लाए।
पहिला मान्छेहरू आउने सफा गर्ने, यो बाटो बढार्ने गर्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि फेरि अहिले डोजरले 4-5 दिन भयो। अनि हिजो अस्ति चाहिँ त्यहाँ थुपारेर पानी यसरी साइड लाएर अनि गएको हो डोजर, उताबाट गर्दै आएको रहेछ।
ए
मेरो सन्तोष बुढाथोकी
यहाँ जुन महानगरले डोजर चलाइरहेको रहेछ नि त खोलामा।
एकदम राम्रो, यो सुग्घर सफा, टोललाई पनि राम्रो, एकदम राम्रो। यहाँ पहिला यहाँ गुको र यहाँ पुरै यहाँ छाला र यो सबै हुन्थ्यो, अहिले धेरै सुग्घर सफा, एकदम राम्रो, एकदम राम्रो।
हजुर,
मेरो ध्रुव रिमाल।
बर्खामा कतिसम्म पानी आउँछ तपाईँहरूकोमा?
बर्खामा त यहाँ 4 फिटसम्म आउँछ, 4 फिटसम्म अब पुरेकै हो यहाँ पहिला।
भित्रसम्म पस्छ। अब डुबान समाधानको लागि अहिले महानगरले खोलाभित्रै डोजर पनि चलाइरहेको छ, लगायत यो पार्क बनाउने यो कतिपय वालहरू लगाइरहेको छ नि सर।
अब दीर्घकालीन रूपमै लगाएको योजना अब हो भने चाहिँ अब ठिकै हो, न त यो अब टालटुल गर्ने हो भनेदेखि चाहिँ यो बजेटमा चाहिँ सघाउने त्यही।
जे होस् डुबान समाधान होस्।
सेरवाल लगाएरै माथिसम्म खोलालाई चाहिँ तपाईँको एकोहोऱ्याएर चाहिँ लग्यो भने चाहिँ पानीको बहाव अलिक बढ्छ र यता दायाँ बायाँ क्षति त्यति गर्दैन भन्ने हाम्रो सोचाइ हो।
वाल अझै हाइट हुनु पर्यो।
वाल अलि हाइट हुनु पऱ्यो, तल अलि खाली हुनु पऱ्यो।
महानगरपालिकाले पछिल्लो समय खोला सरसफाई र डुबान मुक्त गर्नको लागि भएको माटोहरू निकाल्ने काम गरिरहेको छ। खास कुन कुन खोलामा कसरी काम भइरहेको छ यही विषयमा काठमाडौँ महानगरपालिकाका वातावरण व्यवस्थापन विभागका इन्जिनियर हुनुहुन्छ, जो खोला नदी सरसफाई कार्यक्रमका फोकल पर्सन हुनुहुन्छ, रामप्रसाद नेपाल। हामी उहाँ समक्ष कुराकानी गर्दैछौँ।
खोलाभित्र चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको खोला क्षेत्रभित्र चाहिँ अब यो श्रममूलक काम पनि गर्दैछौँ, यो चाहिँ मान्छे प्रयोग गरेर र चाहिँ अब मान्छेले सफाइ गर्न नसक्ने ठाउँमा चाहिँ मेसिनद्वारा चाहिँ अहिले 3वटा चाहिँ खोलामा चाहिँ मेसिनद्वारा चाहिँ सरसफाइ कार्यक्रम सुरु भइरहेको छ।
हजुर हजुर। ए यसपालि कुन कुन खोलामा हुनुहुन्छ यहाँहरू?
हजुर, खोला सरसफाइको क्षेत्रमा काम गर्ने चाहिँ एकीकृत बागमती आयोजना पनि छ होइन, उहाँहरूले विशेष गरी बागमती खोलामा चाहिँ उहाँहरूले गर्ने भन्ने खालको छ। त्यो बाहेकको अरू खोलामा चाहिँ अब हामीले यसपालि गर्ने योजना रहेको छ।
रामबाट थोकी।
गत वर्ष कतिको डुबान भयो यो ठाउँमा?
गत वर्ष भयो यो डुबान भएकै हो, यहाँसम्म आएको।
पक्की बाटोलाई पनि ढाकेको थियो, अहिले डोजर चलाएको छ महानगरले।
ढाकेको थियो, डोजर चलाइरहेको छ यही होला 3-4 त वालले लगाउँदैछन्।
हजुर।
अब यो अलिकति यो ढिस्को सायद भोलितिर पनि झिक्छन् होला, यो झिकेर यतै हाल्छन्, यता हालेर यसलाई अलि हाइट गऱ्यो भने पानी सर्लक्कै जान्छ उता होइन सर।
ए अँ हजुर
त्यहाँबाट यो पनि अलिकति तल गरिदियो भने त राम्रो, त्यो कुराहरू हामीले राखेको छ।
हजुर।
काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह भने चाहिँ काठमाडौँ महानगर बनाउन आएको मान्छे र बनाउन दिनु पनि पर्छ। स्वच्छ मन भएको मान्छेलाई कहीँ पनि काम गर्न दिँदैन जस्तो लाग्छ मलाई होइन। यो हेरौँ न अहिले बागमती कोरिडोरको यो क्षेत्रमा
यतिसम्म कि अब अहिले विष्णुमती करिडोर हजुरलाई थाहा छ, नयाँ बस पार्क जुन महानगरदेखि तल त्यहाँसम्म पनि डोजर चलाइरहेको छन्, बल्खु खोलामा पनि चलाइरहेको छन्, सबैतिर सरसफाइ व्यापक छ।
थाहा छ मलाई। म त्यतैबाट आउने हो, म त्यहीँबाट आउने हो। अहिले पनि व्यापकै छ अहिले।
यो राम्रोलाई राम्रो भन्नु पर्यो नि।
राम्रो राम्रो अहिले खास भन्ने हो भने
भनेपछि यो जुन वर्षामा जुन बाढीले दुःख दिन्छ, ओभरफ्लो हुन्छ, अब खोलामा कमसेकम डोजर लाएर फोहोर निकाल्यो भने त केही भए पनि होइन बाढी कम होला, बाहिर नआउला।
हजुर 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 एकदम अहिलेलाई एकदम राम्रो।
मेरो मिलन थापा। अब बालेन सरको भिजन राम्रो हो, नराम्रो भन्नै मिल्दैन।
हजुर,
जुनसुकै क्षेत्रमा पनि उहाँले राम्रो गर्नुभएको छ, तर भिजन अनुसारको काम गर्न सक्नु पर्यो।
जस्तो कि तपाईँको मुद्दा परेका मान्छेलाई काठमाडौँ महानगरपालिकामा प्रशासकीय अधिकृत पठाउनु भनेको त्यसको एकदम गलत हो, सरासर गलत, जबरजस्ती हो नि।
भित्र जबरजस्ती
जबरजस्ती सुनिता डङ्गोलले त्यसो जबरजस्ती देखाएर केही पनि हुनेवाला छैन।
कारबाही रे, अब राजु पाण्डेलाई कारबाही गर्ने भन्ने कर्मचारीले।
जनताले भोलि त देख्छ नि जनताले, हामीले किन भन्नु पऱ्यो? हामी एउटा राजनीतिक दलको मान्छे होला, किन भन्नु पऱ्यो हामीले?
हो
भोलि काठमाडौँको महानगरपालिकाको जनताले देख्छ नि, भोलि राम्रो भयो भने बालेन्द्रलाई भोट देला, राम्रो भयो भने सुनिता डङ्गोललाई भोट देला।
हो हो
स्वच्छ छवि चाहियो कि मान्छेको काम गर्ने मानसिकता चाहियो कि?
हो।
त्यो नै नभएको मान्छेलाई के भन्नु कि अब तिनीहरूले त्यो नपठाएको भए एकदम सही हुन्थ्यो, पठाएर गलत गर्यो।
यो पिचको योजना पनि रहेछ होइन, भनेपछि ढल हाल्नेदेखि लिएर कतिपय कामहरू त सकियो पनि होला है।
हजुर, अब चलिरहेको छ काम,
ए जे होस् एउटा दिगो समाधान, एउटा पिच गरिदियो र ढललाई ढलको बाटोबाट बग्न दियो, खोलालाई पनि गहिरो बनाइदियो भने त अलि डुबान कम होला नि त।
कम हुन्छ। हजुर हजुर,
कस्तो छ यो काम महानगरको, कस्तो लाग्छ तपाईँलाई?
यो काम त राम्रो काम हो नि, राम्रो काम हो।
केही सुझाव छ तपाईँको थप यो काम हेर्दै हुनु?
होइन, काम चाहिँ यहाँ हामी यहाँ अब व्यवसाय गरेर बसिरहेको मान्छेलाई चाहिँ अब धुलोले चाहिँ अलिकति धेरै नै असर गरिरहेको छ। सकेसम्म कामको अलिकति तीव्रता स्पिड चाहिँ अलिकति छिटो गरिदिएदेखि हुन्थ्यो भन्ने हो।
बागमती खोलामा चाहिँ होइन, बागमती सफाइ
बागमतीको चाहिँ हामीले कोरिडोरमा चाहिँ गरेका छौँ, खोलाभित्र चाहिँ हामीले गरेका छैनौँ।
ए करिडोरमा चाहिँ यहाँहरूको उपस्थिति छ।
हजुर।
अहिले यो खोला सरसफाइको कुराले छ नि सर, यसले अलिकति के गर्न सक्ला? थोरै डुबान समाधान अथवा भनौँ त्यहाँको फोहोर दुर्गन्ध कम गर्न सक्ला, के छ त?
अब हामीले दुवै तरिकाले काम गरिरहेका छौँ। एउटा चाहिँ अब महानगरलाई स्वच्छ सफा हराभरा बनाउने, जुन चाहिँ दुर्गन्धरहित बनाउने कार्यक्रम अन्तर्गत पनि फोहोर मैला सफा गर्ने हो र चाहिँ अर्को चाहिँ अब गत वर्ष बर्सातको समयमा थुप्रेर रहेका नदीभित्र थुप्रेर रहेका चाहिँ अब त्यो माटाका ढिस्का, फोहोरका ढिस्काहरूलाई हटाइदिएर चाहिँ त्यसले चाहिँ डुबान कम हुनमा पनि चाहिँ त्यसले मद्दत गर्छ।
हजुर, विभिन्न खोलामा त सानो खोलामा मेन पावर नै प्रयोग गर्नुभएको छ यहाँहरूले।
साना खोलामा म्यान पावर प्रयोग गरेका छौँ र अहिले हामीले जुन गरिरहेको चाहिँ बल्खु खोला छ, बल्खु खोला चाहिँ हाम्रो अब गत वर्ष चाहिँ हाम्रो नजरमा परेन। अहिले हामीले हेऱ्यौँ त्यहाँ पनि चाहिँ अब उता चन्द्रगिरीतिरबाट आउँदो रहेछ, त्यहाँ चाहिँ थुप्रै तपाईँको डेब्रिजहरू देख्यो। त्यो चाहिँ त्यहाँ त अझै डुबानको समस्या अझै त्यहाँ अरू अरू खोलाभन्दा अझै बढी हुने सम्भावना भएर हामीले पहिलो प्रायोरिटीमा अहिले चाहिँ साना खोलामा चाहिँ बल्खुबाट सुरु गऱ्यौँ।
पेलेर त खास केही गर्लान् जस्तो त लाग्दैन। अब निर्दोषहरूलाई लगेर थुनिरहेछ, के हो के हो भन्नै सकिँदैन अहिले आएर।
के भन्न चाहनुहुन्छ मिडियाबाट तपाईँले बालेन शाह लगायतलाई सुझाव के छ तपाईँको?
मैले त के भन्छु भने अब जस्तै बालेनले राम्रो काम गरेछ भने उहाँलाई गर्न दिनुहोस् होइन, उहाँलाई बार्न हालिदिनु होला। सबै जनताले रुचाएर नै जिताएर पठाएको हो। त्यसै कारणले कसैले पनि उहाँलाई नरोकिदिनु। राम्रो काम गर्नुभएको छ, बच्चाहरूले पनि त्यही काम सिकेर गर्छन्, अब आउने युवाहरूले पनि त्यही भन्न चाहन्छु मैले त।
त्यो मान्छेले चिलमा बस्छ बालेन्द्र भन्छ नि, चिलमा भए पनि ऊ एउटा इन्जिनियर हो, काठमाडौँ महानगरपालिका बनाउने भन्ने एउटा चाहिँ विज्ञ हो। त्यो विज्ञ मान्छेले काम गर्न सक्छ। चिलमा होस् या फिल्डमा होस् काम गर्दै भयो, हामीलाई त्यही नै ठुलो कुरा हो। यो तपाईँको यतापट्टि देखाउनुहोस्, बागमती कोरिडोरको यो बनिरहेको बाटो हेर्नु त, यो तपाईँ फुटपाथ हो, यो 8 मिटर बाटो यो फुटपाथ, यता 11 मिटर बाटो यो बाटो तपाईँको।
हो सर, हो। पहिले कस्तो थियो अहिले के हुँदैछ? हो,
हुँदा अहिले यो तपाईँको यसै वर्षमा पिच गर्ने भन्ने यिनीहरूको योजना हो। यो कामको सिलसिलामा चाहिँ मैले थोरै मद्दत गरेर म आफैले काम गरिरहेको छु यसमा।
एकदमै राम्रो, यो राम्रो कामलाई राम्रो भन्न सक्नु पर्यो।
राम्रो कामले राम्रो हो, नराम्रो काम गरे भए म आफै नराम्रो भनिदिन्छु, अर्को त के कुरा।
हो हो,
पानी पऱ्यो, हिलोले अब यहाँ यो कति भइसक्यो, यहाँ अब खाडल खने गरेर राखेको, यो वाल साल लगाएको अलिक ढिलो भइरहेको छ काम चाहिँ, छिटो गरिदिए अलि राम्रो हुन्थ्यो भन्नु।
काम त स्पिडमा बढ्नु पर्यो। जनताले जसरी बालेन शाहको चर्चा गर्छन् काम पनि त्यही अनुसारको हुनु पर्यो, होइन?
त्यही अनुसारको हुनु पऱ्यो, सही, एकदम राइट। उहाँ त ग्रेटै हो नि, उहाँको भिजन सही छ, राम्रो छ, एकदम मनपर्छ।
हजुर
काठमाडौँ महानगर बनाउन आएको मान्छे र बनाउन दिनु पनि पर्छ।
हजुर,
स्वच्छ मन भएको मान्छेलाई कहीँ पनि काम गर्न दिँदैन जस्तो लाग्छ मलाई होइन।
होइन। अर्को कुरा के भन्दाखेरि मलाई चित्त नबुझेको कुरा, मान्छेलाई सुकुम्बासी बनाउने काम गर्नु हुँदैन है।
हो
मेरो आफ्नो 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 व्यक्तिगत कुरा है, मेरो 11 आनाभन्दा बढी जग्गा होइन, 8 आना पनि रहँदैन, त्यसमा मलाई यताबाट यता क्षतिपूर्ति चाहिए होइन।
हो, ए अँ अँ
जस्तो हो यहाँ एउटा लेपलाइन गरेर कमाएको मान्छेहरू हुनुहुन्छ क्या, यहाँ 4 आना किन्नु भएको छ, उहाँको त कित्तै रहेन होइन।
ए अँ ए अँ
मान्छेलाई त सुकुम्बासी बनाउने अधिकार त सरकारलाई पनि छैन नि त।
ए, यो करिडोरले भेट्यो।
कोरिडोरले भेट्यो उहाँलाई चाहिँ मलाई चाहिएको होइन, जसको कित्ता रहँदैन, जसको धेरै गएको हुन्छ त्यसलाई चाहिँ सुकुम्बासी बनाउने काम गर्नु भएन है।
हो
सुकुम्बासी अब राज्यले अधिकरण गर्ने त सर्वस्व नै अधिकरण गरे पनि त्यसमा अब हाम्रो भन्नु केही छैन, दिने पर्ने हुन्छ।
हो,
अर्को कुरा भने मोजा एउटा यहाँ नभए नि यहाँबाट अलिक टाढा होइन, एउटा सुकुम्बासी बनाउने काम गर्नु भएन, अन्त किन्न सक्ने वातावरण बनाइदिन पर्यो होइन।
एकदम।
गर्छन् पनि होइन।
पानी बग्न पाउनु पर्यो।
पानी बग्नु पऱ्यो, धेरै फोहोर हुनु भएन।
हजुर, कस्तो छ अहिले महानगरको काम?
अनि मेरो लागि त राम्रै छ, नराम्रो भन्न मिल्दैन, यतिकै
यो क्षेत्रको वडाध्यक्ष हुनुहुन्छ सुमन श्रेष्ठ होइन, वडा नम्बर 14 का, उहाँ पनि यङ हुनुहुन्छ, मेयर बालेन शाह पनि यङ होइन, उहाँहरूको काम चाहिँ कस्तो लागिरहेको छ?
एकदम ठिक छ।
अझ दीर्घकालीन रूपमा जनता नडुब्ने गरी योजना ल्याउनु होइन त?
अहिले राम्रो झन् राम्रो गरी ल्याउन्, भोलि उनीहरूले भोट पाउने काम गर्नु पऱ्यो होइन त।
गरून्।
दोबारा चाहिँ अहिले खाएर त भएन नि, सधैँलाई खाने बाटो राखौँ।
विकास मान्छेले गरेर हुँदैन, विकास आफै हुने हो। यो नेताहरूले गरे भन्दा राम्रो छ होइन। अहिले पुराना नेताहरूले गरे भिजन भन्दा अहिले यङ जेनेरेसनले गरे राम्रो हुन्छ होइन। हामीले उहाँलाई साथ दिनुपर्छ, तर मेरो व्यक्तिगत धारणा त्यति मात्र हो।
एकदमै राम्रो।
हस्, नमस्कार।
ए, किनभने त्यहाँ हामीले यहाँहरूले मेन पावर प्रयोग गरेर सरसफाइ गर्दा स्थानीयसँग कुराकानी गर्ने मौका मिलेको थियो।
हजुर हजुर
निकै झन्डै 1.5 तलासम्म डुबेको भन्ने कुराहरू त्यहाँ आयो।
हजुर हजुर हजुर
भनेपछि यहाँहरूले बाँकी रहेका कतिपय ससाना खोलाहरूमा पनि काम गर्दै हुनुहुन्छ त।
हजुर। अब
कतिको योजना हो हाम्रो बजेट चाहिँ कतिको हो सर यो?
यसको चाहिँ हाम्रो यो खोला सरसफाइ गर्ने चाहिँ 75 लाख रुपियाँको छ यस यो वर्ष होइन।
हजुर,
अनि अब यो मान्छेद्वारा गर्ने चाहिँ हामी चाहिँ 1.5 करोड रुपियाँ छ।
ए अझ मान्छेबाट धेरै लिन्छ।
हजुर
यो अवस्थामा त्यो बाहेक अझ दीर्घकालीन समाधानको लागि त अरू विभिन्न विभागले पनि हेर्दै होला डुबान समाधानको लागि होइन।
हजुर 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 हजुर।
समग्र वातावरण व्यवस्थापन विभाग र यहाँले जुन नेतृत्व गरेको भूमिकामा चाहिँ अब आगामी दिनमा कस्तो गर्नुहुन्छ यहाँहरूले?
अब हामी यो वर्ष चाहिँ यो जेठ मसान्तसम्म चाहिँ हामी खोलामा काम गर्छौँ।
हजुर,
जेठ मसान्तसम्म चाहिँ अब हामीले चाहिँ काठमाडौँ महानगरपालिकाभित्रका चाहिँ बागमती बाहेकका अरू सबै क्षेत्रको चाहिँ फोहोर मैला र तपाईँको चाहिँ डेब्रिज हटाएर खोलालाई चाहिँ सहज हिसाबले बग्न दिने चाहिँ पार्छौँ हामी।
कतिपय यहाँहरूले भने जस्तो ढिस्काहरू भए, फोहोरको त्यो जमेको ठाउँहरू त्यो सफा गर्दाखेरि कालै पानी बगे पनि ओहो राम्रो देखिँदो रहेछ, दुर्गन्ध कम आउँदो रहेछ भन्दा रहेछन् क्या मान्छेहरू, ओहो पानी सलल्ल बग्दो रहेछ है बिचरा, त्यो खालको क्यापिटल सिटीको हालत यो छ।
हजुर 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 हजुर
भनेपछि तपाईँहरूले अझ बढी आगामी वर्षमा त कार्यक्रम तर्जुमा गर्ने बेला पनि हुन आँट्यो, यहाँहरूले यो योजनालाई कन्टिन्युटी दिने अझ बढावा अलि रकमको भोलम बढाउने सोच के छ?
हजुर हजुर हजुर। अब हामीले चाहिँ अब खोला पहिलो कुरा त तपाईँको चाहिँ खोलालाई चाहिँ सहज हिसाबमा बग्न दिँदाखेरि चाहिँ पानी जम्दाखेरि चाहिँ त्यसको दुर्गन्ध पनि बढ्छ एउटा, अर्को तपाईँको चाहिँ यो रोग पनि निम्ताउँछ त्यसले होइन, अब नजिकको चाहिँ कम्युनिटीहरूमा। त्यस कारण चाहिँ पहिलो हाम्रो कार्यक्रम चाहिँ यही खोलालाई सहज हिसाबमा चाहिँ बग्न दिने नै हुन्छ। त्योभन्दा बाहेक चाहिँ अब हामीले चाहिँ यो जुन खोलामा मिसिएको चाहिँ ढलहरू छ, अब त्यो ढलहरूलाई चाहिँ अब कसरी शुद्धिकरण गर्ने भन्ने खालको चाहिँ अब अध्ययनको उसमा छौँ।
हजुर,
अब आगामी सायद आगामी वर्षमा हामी त्यतातिर प्रवेश गर्छौँ।
महानगरपालिका र सम्बन्धित कतिपय आयोजनाहरू पनि छन्, अथवा उदाहरणको लागि बागमती सभ्यता एकीकृत आयोजना भयो, यस्ता निकायहरू बिचमा समन्वय कस्तो छ?
हजुर।
तपाईँहरूको?
अब हामीले चाहिँ अहिले काम गर्ने दौरानमा चाहिँ हाम्रो समन्वय भएको छ, तर नीतिगत रूपमा चाहिँ हाम्रो समन्वय चाहिँ अलिक कमी भइरहेको छ।
हजुर, किनभने प्रभावकारी अझ हुन्थ्यो होला होइन सर?
हजुर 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 हजुर
नीतिगत हिसाबमा पनि यहाँहरूले एउटा डोजरै हाल्न पनि कतिपय अवस्थामा पत्रचारै गर्नुपर्ने स्थिति छ भन्ने मैले सुनेको छु होइन?
हो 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 हो, हामीले अहिले पनि पत्रचार गरिरहेका छौँ।
हो, त्यो त सबैको लागि सफा हुने हो खोला होइन?
हजुर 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 हजुर।
सम्बन्धित निकायले गाँठो फुकाइदियो भने यहाँहरूलाई सजिलो हुन्छ।
अब त्यो छ। धोबी खोलामा चाहिँ त्यहाँ चाहिँ यो धोबी खोला बुढानीलकण्ठ डुबान आयोजना भन्ने रहेछ।
हजुर हजुर
अब उहाँहरूको चाहिँ खासै अब हामीसँग चाहिँ सहज खालको समन्वय चाहिँ छैन होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब हामी जति काम गर्छौँ तपाईँको चाहिँ यो उपत्यकाभित्रका
अब धोबी खोलामा निकट भविष्यमा यहाँहरूले एक्साभेटर हाल्ने सम्भावना छैन त्यसो भए?
होइन, हामी राख्छौँ यसबाट राख्छौँ।
ए
हाम्रो चाहिँ अब यो लगत्तै अब यो नयाँ साल पछाडि चाहिँ अब 82 साल लाग्दैखेरि त मनोहराको चाहिँ जुन डोजर छ त्यसलाई हामी यतापट्टि धोबी खोलामा सिफ्ट गर्छौँ।
हजुर, ए एकदमै।
हजुर।
जे होस्, अझ हुन त यहाँहरूको कार्यक्रम तर्जुमा सबै योजना गर्दा ढिलो भयो होला। असोजतिर जुन बाढी अथवा बर्सात समय पनि लगभग कम भइसकेको हुन्छ, गत वर्षको असोज त विकरालै आयो। कार्तिकैदेखि चाहिँ यहाँहरूले खोलामा एक्सन गर्दा हुँदैन थियो भन्ने पनि आउँछ कतिपयको कुरा।
त्यो चाहिँ अब खोलाको चाहिँ यो डेब्रिज निकाल्न चाहिँ अब चाहिँ त्यसलाई चाहिँ सुकाउनु पनि पर्ने, अनि खोलाभित्रै सब चाहिँ हामीले थुपारेर राख्नुपर्ने हुनाले चाहिँ पानीको बहावलाई अलि चाहिँ कम भएदेखि हामीलाई निकाल्न सजिलो हुने भएर अलिकति पछाडि चाहिँ।